Hello guys, welcome back to my new video. म चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ अलिकति लङ ट्रेक प्लान गरेर मेरो जुन विस लिस्टमा रहेको थियो पाँच पोखरी ट्रेक, म चाहिँ भोलि जाँदैछु होइन। त्यहाँ कतिको रमाइलो हुन्छ, कतिको इन्जोय गरिन्छ, कतिको एडभेन्चर हुन्छ, त्यो हेर्नको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु होला है। म चाहिँ अब बिहानको लागि एकदम एक्साइटेड छु। अब कतिखेर जाने हो, मलाई त आज रातभरि पनि निन्द्रा लाग्दैन होला। सो भिडियो चाहिँ लास्टसम्म हेर्न नबिर्सिनु होला है। म चाहिँ रेडी भइसकेँ गाइज, मेरो ब्यागहरू पनि रेडी भइसक्यो। सो अब हामी बस पार्कको लागि निस्किरहेको है। हामी चाहिँ बस पार्क आइसक्यौँ अनि हाम्रो चाहिँ गाडी त्यो नेपाल दर्शन लेखेकोवाला रहेछ। Danger brake.
बाटै बिग्रेछ खोलाले गर्दाखेरि, यहाँ पनि रोकाउने भयो।
हाम्रोमा सर, मलाई चाहिँ डर लाग्यो यार। ओए ल ल ल, निस्क्यो निस्क्यो। अबे कति बाङ्गो। ल है गाइस, निस्क्यो गाडी। ल गाइस, हामी चाहिँ छिम्कीबाट खानासाना खाइवरी गरेर टुप्पी डाँडाको लागि चाहिँ हामी हिँडिसक्यौँ। अब यहाँदेखि चाहिँ हामीलाई 4 घन्टा लाग्छ भन्नुभएको छ। हामी आज गइरहेको बेला चाहिँ अब यो जनै पूर्णिमाको मेला लागिरहेछ नि त, त्यही भएर सबैजना गाउँलेहरू मिलेर सरसफाइ गर्दै हुनुहुँदो रहेछ। Hello hello,
बाटो सफा गर्दैछ हो हामी।
बाटो सफा अब यो मेलाको लागि होला नि।
अब मेला आउन लाग्यो।
पानी परेर चाहिँ अलिकति चिप्लो हुँदो रहेछ पुल चाहिँ।
यस्तो जुत्तामा कसरी हिँडेर यार?
यहाँ ट्रेकिङ हो।
खै यस्तो भएको? यस्तो त त्यति धेरै जुत्ता छैन।
उसको चाहिँ अलिक गाह्रो छ। ब्याग राम्रो गरेर टक्क गरेर। जादु।
लास्ट उकालो लाग्यो यार। जुका बाउन्ड पनि 6 पुगिसक्यो। यो उकालो सक्यो भने चाहिँ टुप्पी डाँडा पुगिन्छ अरे। आउने बेला 3जना आएको थियौँ, ग्रुप बवाल बनिसक्यो। पछाडि पनि छन् केटाहरू, अगाडि पनि छन्। आज रातो माटोसम्म पुस गर्ने भन्ने कुरा भयो हाम्रो चाहिँ। So let's see how it goes. Trail चाहिँ च्यालेन्जिङ रहेछ। फाइनली एउटा तेर्सो अलिकति हामी एप्रोक्सिमेटली 3 किलोमिटर हिँड्यौँ। ए सरी, 3 किलोमिटर होइन, 3 घन्टा, 3 घन्टा हिँड्यौँ। And we are here at Tupi Danda. Yes, so भनेपछि छिम्तीबाट 3 घन्टामा टुप्पी डाँडा पुगिँदो रहेछ, which is nice. राम्रोसँग पुस गऱ्यौँ। एन्ड अब चाहिँ हामीले मेबी सिन्स हामीसँग टाइम छ, अझै 2 घन्टा पुस गरेर रातो माटोसम्म चाहिँ पुस गर्ने कि भन्ने कुरा चलिरह। And we have a great team. Let's see कहाँसम्म पुगिन्छ। पानी परिरहेको छ ननस्टप, अलिअलि भए पनि पानीले चाहिँ अलिअलि सताएकै छ। पानीले सताछ, रेनकोट लगाऊँ भनेपछि भित्र पसिनाले सताएको छ,
जुका लागिरहेछ।
जुका लागिरहेको छ।
उकालो छ,
अहिले
भएभरको दुःख छ, तर के गर्नु, आफूले चाहेर पाएको दुःख हो नि त। सो होप सो कि यो चाहिँ वर्थ it होस्, माथि गएर एउटा राम्रो भ्यू हेर्न पाइयोस्। कस्तो गयो गानु?
ठिक छ,
Have a great time
एकदम रमाइलो भइरहेछ।
है।
खुट्टामा जुत्ता के अरे जुत्तामा जुका छिरेको जस्तो छ, हेरेको छैन। अब रातो
फेरि उसको जुकाको चाहिँ अलि इन्ट्रेस्टिङ हुन्छ कि स्टोरी। पहिला ढाप्द्यामा पनि त्यस्तै भएको थियो।
जुका चाहिँ
Let's see कसरी हुन्छ योपालि चाहिँ।
योपालि सरप्राइज औला औलामा जुका टालिने रहेछ कि।
जुम गर्न। दाइहरू चाहिँ दाइको घुम्नु नि।
सेक चाहिँ
त्यो बस्ने ठाउँ नभएर मजाले क्या गोल्डिन्छ पछाडि।
बस्नु न थ्याच्च पारेर,
ओए मायासाला कपडा त मुनि पो छिर्दो रहेछ पुरै। तर के हुँदैन रहेछ यार एकछिनसम्म त।
चिसो छ नि त,
अँ मोजा चाहिँ मैले सुकाइहाल्नु पऱ्यो त।
मजा सुक्यो।
चिसो लाग्यो जस्तो भएको छ। गाइज हेर्नु त यो रातो माटोको भ्यू क्याही राम्रो देखिएको छ।
रातो माटोमा बसी हिजोको दिन चाहिँ। एन्ड अहिले चाहिँ कम्प्लिटली हुस्सु लाग्छ। बिहान चाहिँ अलिकति आकाश खुलेको थियो एन्ड बादल तल थियो पुरै कम्प्लिटली, तर अहिले चाहिँ कम्प्लिटली हुस्सु माथि माथि उड्न लागिसक्यो। मेबी आज घाम लाग्यो भने चाहिँ सजिलो हुन्छ होला। हामी चाहिँ यहाँ हाम्रो रातो माटो होटल एन्ड रेस्टुरेन्टमा बसेको थियौँ।
तपाईँ पनि रेनकोट लगाएर जाने हो?
त्यहाँले मिठो खाना बनाउनु भएको थियो, बस्ने वातावरण पनि रमाइलो थियो, खानाहरू मिठो थियो।
रेनकोट त हालेको
तर अब त्यही फोन ब्याट्री डाउन थियो, सबै कुरा डाउन थियो, सो त्यही भएर केही भिडियो रेकर्ड पनि गर्न पाइएन। अब चाहिँ 7 बजिसक्यो and we are plan to ascend again. And आजको प्लान चाहिँ हाम्रो माथि नै पाँच पोखरी नै पुग्नेछ। So let's see how it goes, कसरी हुन्छ के हुन्छ। हिजो चाहिँ लास्टै थाकिएको थियो। यो रातो माटोभन्दा तलको उकालो रहेछ एउटा, त्यो उकालोले औकात देखाइदियो यार। अनेस्टली भन्नुपर्दा लास्ट लामो उकालो, माथिसम्म पुस गर्ने यसो कुरा थियो तर सकिएन भनौँ न।
I need a moment before I go. It's nothing personal. I draw the blinds. They don't need to see me cry. 'Cause even if they understand, they don't understand. So then when I'm finished, I'm all about my business and ready to save the world. I'm taking my misery, making my bitch can be everyone's favorite girl.
काली पनि हामी सँगसँगै आइरहेछ।
यहाँ बाटो देखाउने मान्छे हाम्रो लागि नाइस छ यार, यसले चाहिँ बाटो देखाउँदो रहेछ, रमाइलो लागिरह। यो उकालो चढ्ने हो। ओ भाइ, just look at this, चौखा डाँडाबाट भ्यू यदि खुल्यो भने चाहिँ हा, just look at this, क्या रमाइलो यार। हैट, now let's go.
तिमीले मलाई बोक्नुपर्छ भनेर लागेको छैन?
लाग्थेन कान योपालि त म सक्थेन यार।
मैले चाहिँ तिमीलाई बोक्नु पर्ला जस्तो छ।
यहाँ दायाँबाट निस्किनुपर्छ भने,
कता?
दायाँबाट घुमेर। यो मैले भ्लग हेरेको थिएँ, गुड लक हुन्छ कि दायाँ दायाँ राइट।
ओके। पानी यस्तो चिसो छ पानी।
ओहो, तापखर्क चाहिँ at an altitude of 3407 meter रहेछ। भनेपछि हामीलाई अझै 700-800 मिटर चाहिँ एल्टिट्युड गेन गर्नुपर्ने छ। हामी चाहिँ बिहान 2 घन्टाको हाइकपछि नोस्यामपाटी पुग्यौँ रातो माटोबाट। एन्ड हामीसँगको अलिक ग्रुप चाहिँ पछाडि छ एन्ड केटाकेटीहरू चाहिँ अगाडि गइसके।
यहाँदेखि चाहिँ 4.7 किलोमिटर छ पाँच पोखरी, तर गाह्रो गाह्रो छ। कति घन्टा लाग्छ होला हामीलाई?
यहाँबाट अब उकालो हुन्छ होला, मोस्टली 5-6 घन्टा, 6 घन्टा अझै।
हेर्दा हेर्दा आउनुहुन्छ, सोध्नुपर्छ।
दाजु कति टाइम लाग्छ होला अब?
पाँच पोखरी।
पाँच पोखरी।
पोखरी 3 घन्टा।
3 घन्टा तपाईँहरूलाई?
भर्याङहरू छ कि नै?
भर्याङ।
सिँढी।
सिँढी माथि माथि लौरो पिने भन्ने चाहिँ ठुलै भनौँ होइन, 15-20 मिनटको बाटो चाहिँ सिँढी छ।
हो दाइ, अब तपाईँहरू 3 घन्टा कि हामीलाई 3 घन्टा?
तपाईँहरूले होइन है,
त्यसरीमा
हाम्रो
यहाँ नौसमबाट चाहिँ तपाईँहरू धेरै लाग्यो भने अब 3 घन्टा राखौँ, 1.5 घन्टा राखौँ।
यहाँबाट चाहिँ 3 घन्टा
ए।
2.5 घन्टा त्यति हो।
हिँड्ने खालको रहेछ, लाग्दैन।
हिँड्ने खालको यो त धकाली धकाली आएको दाइ।
ल हुन्छ त, धन्यवाद।
हस् दाइ।
Already on top of clouds. Morning कति बजी हिँडेको थियो मम्मी?
7 बजे।
7 बजेपछि अहिले कति बज्यो? 10 बजी हामी 7 घुम्ती पुग्यौँ। अहिले स्टिल 2 किलोमिटर हिँड्नु बाँकी छ। भनेपछि हामीले केही उखाडेको चाहिँ छैन अहिलेसम्म।
यो बाटो त पुरै बनाएको जस्तो छ यार।
लामा हो त्यो दाइ।
हामी चाहिँ अब अब आधा घन्टा मात्रै छ पाँच पोखरी पुग्नको लागि।
ए के के भन्थ्यो त दाइ त दुई तिन भन्थ्यो, हामी त अलि
यहाँ चाहिँ अब चिया एकछिन।
तपाईँ मायालु पो रहेछ है।
136वटा छ अरे सिँढी यसमा। लौरे बिना आइपुगिसक्यौँ हामी। अब यहाँदेखि 30 मिनट मात्रै बाँकी।
अबको लास्ट उकालो हो सायद यो। 135-36 सिँढी छ। अरे कहिले पुग्छौँ माथि?
गनिदिनु न त सिँढी पनि। 1, 3, 4,
1, 2, 3, 4।
11, 12, 15, 16, 17, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 30, 34, 30, 36, 50 है त। 60। गाइज, बल्ल हामी पाँच पोखरी पुग्यौँ। अब हामीले होमस्टे खोज्न बाँकी छ। हामी चाहिँ पाँच पोखरी पुगिसक्यौँ। अनि अब चाहिँ हामी भोलि बिहानको 5 बजे उठेर चाहिँ हामी भ्यू पोइन्ट जान्छौँ। यो चाहिँ 45 मिनटको मात्रै बाटो हो अरे। अनि अब त्यहाँबाट चाहिँ जुगल हिमाल देखिँदो रहेछ कि। अनि अब हामी चाहिँ आजलाई पाँच पोखरी नै स्टे गर्ने भनेर बसेछौँ। Hartley welcome in Panch Pokhari. ल पाँच पोखरी पनि पुग्यो। लास्ट चिसो पानी छ जस्तो छ, मेरो हात पुरै कठ्याङ्ग्रिसक्यो क्या। ए नेल पोलिसहरू सब उक्किएर।
यो भैरव कुण्ड यो अरे।
यो
हजुर, कान्छी पोखरी चाहिँ यो वाला चाहिँ अलिकति सेपरेट गरेर रहेछ भैरव कुण्ड र कान्छी पोखरीमा। मेबी भैरव कुण्ड पनि it's a part of Panch Pokhari हो कि?
हेलो गाइस, यो कान्छी पोखरी, म कान्छी छोरी घरको। कस्तो मिलेको नि, वाउ।
कार्की दाई, राज भाइ, पुगेँ यार म यार 2 दिनमा यार।
दाइ
बबी सर,
यसरी अब भ्यू नै बनाइदिनु न पछाडिको।
उफ।
यसरी।
कफी डेट भनेर हाल्नु खोजेको थियो होला बिचरा।
मेड भाइ भनेदेखि जाँदैन भ्याउँछ। अब कतिको हिम्मत गर्ने भन्ने कुरा हो।
यत्रो त गाई हालिदिँदैन यार, बिदै दिँदैन।
त्यही क्या दाइ, मेन भनेको
अब केही टाइम पछि मात्रै दिन्छ कि। ब्रो ब्रो ठुलो कनेक्ट गर्नु पर्यो रे।
उ त कनेक्ट गर्नु रे। ल जसले पाप गर्छ त्यसले डुब्की हान्छ भन्दै थियो यहाँ।
हो, म त पापी हो।
हुन त हो।
तर म राम्रो काममा त पाप गर्छु।
डुब्की हान्ने। ए उता फेरि स्टिकै लिएर। ए स्टिक चाहिन्छ?
चाहिँदैन, यही 5 मिनट पनि होइन।
ल गाइस, उनीहरू चाहिँ अब डुब्की हान्न जाँदैछ। म चाहिँ यत्तिकै हेर्न जान्छु किनभने म त सक्दैन कि। यो मैले यो डुब्की हानेँ भने त म त अब जम्छु के। त्यही भएर गाइजहरू चाहिँ डुब्की हान्न जाँदैछन्। हिजोसम्म पानी परेको थिएन, कस्तो खुसी भइरहेको थिएँ। आज कस्तो पानी पर्यो, भ्यू टावर पनि जान पाएनौँ। हामी चाहिँ मन्दिर जाँदैछौँ। हाम्रो टोलीहरू चाहिँ यस्तो छाता बोकेको छ नि त, अप्ठ्यारो भइरहेछ कि। ल हेर न गाइस, गाह्रो छ। मैले चाहिँ रेनकोट नलगाइकन छाता मात्रै ओढेर आएको, बिच्छु जस्तो भइरहेछ।
लाइभ गर्नु भन्दा त लाइभ गर्नु त भिडियो बनाउनुको बाहिर
हजुर भिडियो होइन, म भ्लगै सुट गरेर हो। यिनीहरूभन्दा त म त पछाडि रहने भएँ है गाइज, म पनि अगाडि जानु पर्यो।
भइहाल्छ तपाईँको लागि सबै कुरा।
सक्दैन यार जुगाल, टाउको डुबेन।
पूजा सुजा गरियो गाइज, फर्किरहेको डुब्की हानिदिएको, जाडो भएर कपाइदियो यार।
पापले पाप धोए, मैले मात्रै भगवान्को स्नान गरेँ।
कतिको चिसो थियो त ब्रो पानी? ब्रोले नि 3 चोटि, अर्को ब्रोले 9 चोटि हानिदियो।
कुन 9 चोटि हान्यो?
अर्को हाम्रो ब्रोले।
This is Panch Pokhari for you guys. Look at this. के छ, ठिक छ, हामी सन्चै। कस्तो रहेछ?
All good. पाँच पोखरी ट्रेक मजा आयो होइन, रमाइलो भयो, इजी ट्रेक थियो होइन। Let's enjoy guys.
Bro, के छ ब्रो, कस्तो छ एक्सपिरियन्स हाम्रो? ल
एकदम बवाल, फर्स्ट ट्रेक यति राम्रो एक्सपिरियन्स।
नाइस, बवाल थियो यार।
ल गाइज, हामी चाहिँ अब यहाँदेखि पाँच पोखरीदेखि चाहिँ सकभर छिम्टी भन्ने ठाउँसम्म चाहिँ पुस गरिरहेछौँ। कतिसम्म हिँड्न सकिन्छ के हुन्छ, नत्र आज हामी देउराली नत्र रातो माटोसम्म ट्राई गर्छौँ। अब बाटोमा फोन सोन अब अलिकति बन्दै हुन्छ होला, पानी परिरहेको छ, अब अलिक गाह्रै हुन्छ होला। हामी चाहिँ झरिसकेपछि चाहिँ लास्ट क्लिप बनाउँछौँ होला।
फाइनली हामीले चाहिँ पाँच पोखरीको ट्रेक सकायौँ 3 दिनमा। आज तेस्रो दिन हो, हामी छिम्तीमा छौँ। बिहान 9:45मा हिँडेको हामी अहिले अप्रोक्सिमेटली 7 बज्न लाग्यो, 6, 6:30 भइसक्यो, बल्ल पुगिरहेछौँ। सो
कस्तो थियो त एक्सपिरियन्स भनिदिउँ त?
एकदम रमाइलो, जिन्दगीमा आउनै पर्ने।
आउनै पर्ने ठाउँ भयो नि त।
बिगिनरलाई केही यसो दुई लाइन
बिगिनरलाई
दुई लट्ठी ल्याउँ,
खानेकुरा,
खानेकुराहरू कम बोक्ने होइन, स्निकरहरू बोक्ने।
स्निकरहरू बोक्ने, लुगा नि अब
एटलिस्ट 3 जोड।
कति दिन बस्ने त्यति
ल
यदि हिँड्नमा गाह्रो हुन्छ भने ब्याकप्याक लाइट गर्ने,
हो,
जुका आउँछ।
जुकाउँछ।
सो मेरो चाहिँ बिगिनरलाई गाइडेन्स के छ भनेपछि एउटा लट्ठी त मिनिमम ल्याऊ, होइन भने चाहिँ दुईवटा ल्याऊ, ब्याग लाइट प्याक गर, तातो कपडा राख एक जोड, एटलिस्ट मिनिमम 3 जोड कपडा राख, खानेकुराहरूमा स्निकर्स, एनर्जी ड्रिङ्क्सहरू राख, होइन गर्नु नै छ भनेपछि। एन्ड यदि बजेट फ्रेन्डली गरिरहेको हो भने चाहिँ 2 दिनको अलिकति पुस गर्नुपर्छ। बिहानको गाडी ल्याऊ 6 बजीको काठमाडौँबाट, होइन ढिला गर, मसँग इनफ बजेट छ र म 4 दिनको गराउँछु भने चाहिँ that would be a great for you guys. त्यसपछि हामी जति पुस गर्नु पर्दैन, किनभने चाहिँ हामी चाहिँ धेरै हिँड्यौँ कि धेरै, लाइक हुन त 14 किलोमिटर मात्रै रहेछ, र कसम म जिन्दा फर्केँ नि, म खुसी छु कि त्यसमा, त्यो 14 किलोमिटर हिँडेर। It was like खतरा थियो कि, मजा थियो यार केटा, ट्राई चाहिँ गर एकचोटि। यो हो सरी, कहाँ पुग्यो म, हिँड्नै सकिरहेको, म उभिनै सकिरहेको छैन। Bye bye guys, signing off.
ल।
मजा आयो केटा।